अब समाचार विस्तारमा। राष्ट्रपति डाक्टर रामवरण यादवले दलहरूले सत्तालाई पहिलो प्राथमिकतामा राखेकाले मुलुक संकटमा परेको बताउनु भएको छ। बिहिबार काभ्रेको होक्स स्थित जनता उच्च माध्यमिक विद्यालयको हिरक जयन्तीको उद्घाटन गर्दै राष्ट्रपति यादवले दलहरूले सत्तालाई प्राथमिकतामा राख्दा मुलुक संकटमा परेको बताउनु भएको हो। राष्ट्रपति यादवले आफूले बारम्बार दलहरूलाई सहमति गर्न आग्रह गरे पनि दलहरू सत्तामै अल्मलिँदा सहमति हुन नसकेको बताउनुभयो। यसअघि बिहिबार नै सिन्धुपाल्चोकको 12 स्थित शारदा उच्च माविको हिरक महोत्सवको उद्घाटन गर्दै राष्ट्रपति यादवले दलभन्दा राष्ट्रलाई माथि सोच्न राजनैतिक दलका नेताहरूलाई सुझाव दिनुभयो। उहाँले दलहरूकै त्रुटिका कारण संविधान सभाको अवसान भएकाले अब पनि दलहरूले सहमति गरी अघि नबढे मुलुक संकटमा फस्ने चेतावनी दिनुभयो। उहाँले आफूले अन्तरिम संविधानभित्रै बसेर राजनैतिक दलहरूलाई सहमतिमा ल्याउने प्रयास गरिरहेको समेत बताउनुभयो। राष्ट्रपति यादवले सबै राजनैतिक शक्तिहरू मिलेर सहमति सर्वदलीय सरकार गठन गरेर संविधान सभाको नयाँ निर्वाचन गरेपछि मात्र देशले निकास पाउने बताउनुभयो। सहमतिमा प्रधानमन्त्रीको नाम सिफारिस गर्न राष्ट्रपतिले सातौं पटक दिएको समयसीमा पनि आज सकिँदैछ। हरेक पटक म्याद थप्दा सहमतिको प्रतिबद्धता जनाउने प्रमुख दलका शीर्ष नेताहरू अझै पनि आफ्नै शर्तमा अल्मलिएका छन्। एकपछि अर्को शर्त थपिँदै जाँदा आजसम्ममा पनि सहमति जुट्ने सम्भावना न्यून बन्दै गएको छ।
प्रधानमन्त्री सिफारिस गर्न राष्ट्रपतिले दलहरूलाई गरेको आग्रहले झण्डै 1.5 महिना पार गरिसकेको छ। 7 दिन, 6 दिन र 5 गर्दै 7 पटक म्याद लिइसकेका दलहरू सहमति भन्दा झन टाढा पुगेका छन्। केही दिनभित्रै सहमति गर्ने बताउँदै आएका दलहरूबीच आरोप प्रत्यारोप र शर्तहरूको ओहिरो लाग्न थालेको छ। नयाँ प्रधानमन्त्रीको दावेदारी प्रस्तुत गरेको नेपाली कांग्रेस र सत्ता गठबन्धनको नेतृत्व गरेको एकीकृत नेकपा माओवादी दुई भिन्न ध्रुवमा छन्। विपक्षी दलहरूले कांग्रेस सभापति सुशील कोइरालाको नेतृत्वमा नयाँ सहमतीय सरकार गठन हुनुपर्ने बताइरहेका छन् भने सत्ता गठबन्धनमा आबद्ध दलहरू कोइरालालाई सत्ता हस्तान्तरण गर्न अस्वीकार गरिरहेका छन्। विपक्षी दलहरू सुशील कोइरालाको नेतृत्वमा नयाँ सरकार गठन भएपछि मात्र अन्य विषयमा सहमति खोज्ने अडानमा छन्। तर सत्ता गठबन्धन भने कांग्रेस सभापति कोइरालालाई सत्ता हस्तान्तरण गर्न तयार छैन। गठबन्धनले प्याकेजमै सहमति भएपछि मात्र कोइरालालाई सत्ता हस्तान्तरण गर्न सकिने शर्त राखेको छ। प्याकेजमै सहमति नभए तेस्रो व्यक्ति, त्यसमा पनि राजनीतिक पृष्ठभूमिको स्वतन्त्र व्यक्तिलाई प्रधानमन्त्री बनाउनु पर्ने शर्त गठबन्धनको छ। दलहरूका प्रस्तुत अडानले तत्काल सहमतिको संकेत गर्दैन, बरु राजनीतिक संक्रमण लम्बिँदै जाने देखिन्छ। संविधान सभाको निर्वाचनपछि दलहरू सत्ता छिनाझपटीमै रुमलिँदा संविधान सभा बिना उपलब्धि विघटन भयो। जनताको अधिकार लिपिबद्ध गर्न नयाँ संविधान अपरिहार्य छ र त्यसका लागि पुनः संविधान सभाको निर्वाचन आवश्यक छ भन्नेमा कसैको दुई मत छैन। अन्तरिम संविधानले सहमतीय संस्कारलाई प्राथमिकतामा राखे पनि संविधान सभा निर्वाचनपछि दलहरूमा सहमतीय संस्कार पटक्कै देखिएको छैन। संविधान सभा व्यवस्थापिका संसद रहँदै प्रधानमन्त्री चयनका लागि 17 पटक मतदान भएको अनुभव बटुलेका दलहरूलाई सहमति नहुनु सामान्य लागे पनि मुलुकका लागि घातक भइरहेको छ। अन्तरिम संविधानको धारा 38(1) बमोजिम सहमतीय सरकारका लागि आह्वान भए पनि संविधान सभा नै नरहेको अवस्थामा 38(2) मा जान त्यति सहज छैन। दलहरूले एकपछि अर्को गर्दै अघि सारेको शर्तले मुलुक अनिर्णयको बन्दी बनिरहेको छ भने मुलुकको राजनीतिक दिशा पनि अनिश्चिततातर्फ धकेलिएको छ। नारायण अर्याल, हिमालय टेलिभिजन, काठमाडौँ।
नेपाली कंग्रेसले स्वतन्त्र व्यक्तिको नेतृत्वमा राष्ट्रिय सहमतिको सरकार गठनको प्रस्ताव औचित्यहीन भएको निष्कर्ष निकालेको छ। राजधानीमा उपलब्ध नेपाली कंग्रेसका केन्द्रीय सदस्यहरूको आकस्मिक बैठकले स्वतन्त्र व्यक्तिको नेतृत्वमा राष्ट्रिय सहमतिको सरकार गठन गर्नुपर्ने एकीकृत माओवादीको प्रस्ताव राजनैतिक बेइमानी भएको निष्कर्ष निकालेको छ। सभापति सुशील कोइराला निवास महाराजगंजमा बसेको बैठकले पार्टीले प्रस्ताव गरेको सभापति कोइरालाको नेतृत्वमा राष्ट्रिय सहमतिको सरकार गठन गर्नुपर्ने प्रस्तावलाई दृढताका साथ अघि बढाउने निष्कर्ष पनि निकालेको छ। नेकपा एमाले स्वतन्त्र व्यक्तिबाट प्रधानमन्त्री बनाउने प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईको प्रस्ताव अस्वीकार गरेको छ। बिहिबार बसेको एमाले स्थायी समितिको बैठकले प्रधानमन्त्रीको प्रस्ताव औचित्यहीन रहेको ठहर गर्दै दलहरू भित्रैबाट सहमतिको आधारमा प्रधानमन्त्री चयन हुनुपर्ने निष्कर्ष निकालेको हो। बुधबार प्रधानमन्त्री भट्टराईले एमाले वरिष्ठ नेता माधव कुमार नेपालसँग भेट गरी कंग्रेस र माओवादी दुवैले एक अर्काको प्रधानमन्त्री स्वीकार्ने अवस्था नभएको भन्दै स्वतन्त्र व्यक्तिबाट प्रधानमन्त्री चयन गर्नुपर्ने प्रस्ताव।
राख्नु भएको थियो। सरकारले नेपाल विद्युत प्राधिकरणले निर्माण गरिरहेको माथिल्लो त्रिशुली जलविद्युत आयोजनाको स्तर उन्नति गरी 90 मेगावाट क्षमताको बनाउन स्वीकृति प्रदान गरेको छ। प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालयमा बिहिबार बसेको मन्त्रीपरिषदको बैठकले माथिल्लो त्रिशुली जलविद्युत आयोजनाको क्षमता 60 मेगावाटबाट 90 मेगावाट बनाउन स्वीकृति प्रदान गर्ने निर्णय गरेको हो। यसैगरी बैठकले विभिन्न राजनैतिक नियुक्ति पनि गरेको छ। बैठकले नेपाली सेनाको सैनिक हवाई महानिर्देशनालयका 4 जना प्रमुख सेनानीलाई महासेनानीमा बढुवा गरेको छ। समाचार जारी छ, हामी ब्रेकपछि आउँछौँ। ब्रेकपछि पुनः स्वागत छ। अब बाँकी समाचार। काठमाडौँको सोल्टी मोडमा आज बिहान बस दुर्घटना हुँदा दुईजनाको घटनास्थलमै मृत्यु भएको छ। काठमाडौँको दहचोकबाट रत्नपार्क आउँदै गरेको बा 3 ख 985 नम्बरको बस दुर्घटना हुँदा दुईजनाको मृत्यु हुनका साथै दुईजना घाइते भएका छन्। मृत्यु हुनेमा गोर्खाका प्रकाश पन्त र बसका सहचालक ओखलढुङ्गा सल्लेरी 8 का विजय गुरुङ रहेको प्रहरीले जनाएको छ। घाइतेको वीर अस्पतालमा उपचार भइरहेको छ। यसैगरी पश्चिम चितवनको पटिहानी 5 पकौडेमा आज बिहान ट्रिपर र मोटरसाइकल एक आपसमा ठोकिँदा दुईजनाको घटनास्थलमा नै मृत्यु भएको छ। नेकपा माओवादीको बन्दको कारण आज कपिलवस्तु, रूपन्देही र नवलपरासीको जनजीवन प्रभावित भएको छ। माओवादी अवध राज्य समिति सदस्य रूपन्देही जिल्ला फरेना 2 का शैलेन्द्र तिवारीको पौष 18 गते प्रहरी नियन्त्रणमा मृत्यु भएको विषयलाई लिएर कपिलवस्तु, रूपन्देही र नवलपरासी जिल्ला बन्द गरिएको हो। बन्दका कारण जिल्लाका सम्पूर्ण उद्योग, कल कारखाना, यातायात र शैक्षिक संस्था प्रभावित भएका छन्। लामो तथा छोटो दूरीका सवारी साधन पनि चल्न सकेका छैनन्। पूर्व पश्चिम राजमार्ग क्षेत्रमा बन्दको प्रभाव देखिएको छ। बन्द सफल बनाउन माओवादी कार्यकर्ताहरू मुख्य चोक चोकमा जम्मा भई सवारी साधनलाई चल्न दिएका छैनन्। बन्दका क्रममा कुनै अप्रिय घटना हुन नदिन ठूलो संख्यामा प्रहरी परिचालन गरिएको छ। कपिलवस्तु कृष्णनगर भन्सार कार्यालयका कर्मचारीहरूलाई गाली गलौज तथा दुर्व्यवहार गरेको आरोपमा मधेसी जनअधिकार फोरम नेपालका पूर्व सभासद अभिषेक प्रताप शाहलाई प्रहरीले पक्राउ गरेको छ। जिल्लाको पत्थरदेहिया गाविस स्थित एक विद्यालयको कार्यक्रममा सहभागी भई फर्कने क्रममा उनलाई भन्सार कर्मचारीहरूको उजुरीको आधारमा प्रहरीले नियन्त्रणमा लिएको हो। गत पौष 3 गते शाहको भैँसी र राँगा तस्करी हुन लाग्दा प्रहरीले नियन्त्रणमा लिई भन्सारमा बुझाएको थियो। तर शाहले ती राँगा र भैँसीलाई आफ्ना कार्यकर्ता सहित भन्सार कार्यालयमा गई जबरजस्ती छुटाएका थिए। सोही क्रममा गाली गलौज र दुर्व्यवहार गरेको भनी भन्सार कर्मचारीहरूले प्रहरीमा उजुरी दिएका थिए। शाहले भने आफूले गरिब कृषकहरूको पक्षमा आवाज उठाउनका साथै प्रहरी प्रशासनले सीमावर्ती क्षेत्रमा सर्वसाधारण कृषकहरूसँग रकम असुली गर्दै आएकोमा त्यसको विरोध गरेकाले प्रहरीले गलत आरोप लगाई पक्राउ गरेको बताएका छन्। शिक्षक सेवा आयोगले सामुदायिक विद्यालयमा रिक्त रहेको दरबन्दीमा पदपूर्ति गर्न खुला विज्ञापन आह्वान गरेको छ। आयोगले 17 वर्षपछि स्थायी दरबन्दीमा 12,890 शिक्षकका लागि विज्ञापन गरेको हो। आयोगका अनुसार माध्यमिक तहमा 2,246, निम्न माध्यमिक तहमा 2,767 र प्राथमिक तहमा 7,877 पदमा विज्ञापन गरेको हो। शिक्षाका लागि आवेदनका लागि आयोगबाट प्राप्त गरिने स्थायी अध्यापन अनुमति पत्र लिएको हुनुपर्नेछ। महिला विरुद्धका हिंसाका घटना दैनिक जसो सार्वजनिक भइरहेका छन्। हिंसा विरुद्ध आवाज पनि उठिरहेका छन्। राजधानीमा केही दिनदेखि जारी प्रदर्शनमा पुरुषहरूको सहभागिता पनि बढ्न थालेको छ।
पछिल्लो समय दैनिक जसो महिला हिंसाका घटना एकपछि अर्को गर्दै सार्वजनिक भएका छन्। महिला आफ्नै घर परिवारदेखि जुनसुकै ठाउँमा जतिखेरै असुरक्षित हुने भन्दै महिला विरुद्धको हिंसा रोक्न घरदेखि राज्यका सबै संयन्त्र लाग्नुपर्ने माग गर्दै प्रदर्शन पनि भइरहेका छन्। सरकारले महिला विरुद्ध हिंसा रोक्न आवश्यक चासो नदिएको र पीड़कलाई कार्यवाहीको सट्टा संरक्षण गरी न्यायलाई पैसासँग साट्न खोजेकाले प्रधानमन्त्री निवास अगाडि नै विरोध प्रदर्शन गरेको प्रदर्शनकारीको भनाइ छ।
सर्वप्रथम त सरकारले कानुन छ भनेर चाहिँ कानुनको एहसास दिलाउन, कानुनी राज्य गर्न चाहिँ कायम छ पहिला सुरुमा। त्यसपछि चाहिँ महिला हिंसा, त्यो कानुनी राज्य कायम भइसकेपछि महिला मात्र होइन कि पुरुष पनि यहाँ शोषित छन् होइन। अब उनीहरू पनि त्यो कानुनी राज्य भयो भने चाहिँ त्यो दण्डहीनता जुन गर्छ नि मान्छेले, त्यो चाहिँ नियन्त्रण हुन्छ।
प्रधानमन्त्री निवास बालुवाटारमा पुस 12 गतेदेखि दैनिक बिहान 9 देखि 11 बजेसम्म 2 घण्टा प्रदर्शन हुने गरेको छ। प्रदर्शनमा सहभागिता पनि बढ्दै गएको छ। प्रदर्शनमा अधिकारकर्मी महिला मात्रै होइन, पुरुष, बालबालिका र समाजका विभिन्न पक्षको पनि सहभागिता बढ्दै गएको छ। अधिकांश महिलामाथि हुने हिंसा पुरुषले नै गर्ने भएकाले हिंस्रक पुरुषलाई सचेत गराउन र हिंसारहित समाज निर्माण गर्नको लागि आफूहरूले सहभागिता जनाएको उनीहरूको भनाइ छ।
महिला र पुरुष एकै रसका दुई पाङ्रा भनिन्छ, किन भन्दाखेरि जुनसुकै कुरालाई लास्ट बिन्दुसम्म डेस्टिनेसनमा पुर्याउन महिलाको साथसाथै पुरुषको पनि अत्यावश्यक पर्दछ र महिलामाथि गरेको हिंसालाई पुरुषले पनि गर्नु हुँदैन। यो गरेको को हो, सही मान्छेलाई चाहिँ पत्ता लगाएर कारवाही गर्नुपर्छ भन्ने कुरा चाहिँ पुरुषहरूले पनि रिप्रेजेन्टेटिभ गरेर विभिन्न सङ्घ संस्थाबाट हामी पनि यहाँ आबद्ध भएर यसलाई चाहिँ बुलन्द रूपमा चाहिँ सरकारलाई सुनाउनुपर्छ, सरकारले कार्यान्वयन गर्नुपर्छ भन्ने माग चाहिँ हाम्रो पनि हो।
मृगयाकी शिवा हस्मीलाई जिउँदै जलाएको घटनापछि महिला विरुद्धको हिंसाका घटना सार्वजनिक हुने क्रम ह्वात्तै बढेको छ। यस्ता घटनालाई रोक्न कानून कार्यान्वयनको जिम्मा लिएको सरकार र समाजका सबै पक्ष प्रतिबद्ध हुनु जरुरी छ। क्यामेरामा दिनेश रजकका साथमा शर्मिला थापा, हिमालय टेलिभिजन, काठमाडौँ।